रहस्यमय बनेको छ। अर्को कुरा के छ भने मानबहादुर कैयौँ किलोमिटर पर गएर, भनिएको छ 25 किलोमिटर पर गएर उसले कसरी आत्महत्या गर्यो, जबकि हत्याको आरोपी 9 जनालाई नै एक चिहान बनाएको भनिएको मानबहादुरको शरीरमा रगतको कुनै टाटा छैन, दाग छैन। यस्तो कसरी सम्भव हो? तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, दुई तिनवटा कुरा, चार पाँचवटा कुरा या बडो बडो रहस्यमय बनेर आएको छ। एउटा कुरा, मानबहादुर एक्लैले 9 जनाको विभत्स हत्या गर्न दुईवटा परिवार नै सखाप गर्न सक्ला। दोस्रो कुरो, मानबहादुरले मानौ कसैले पनि, मानबहादुर होस् वा अरू जो कोही किन नहोस्, त्यत्रो नरसंहार मच्चिँदा अपराधीलाई ढिम्किने अवसर पनि दिनु हुँदैन, उसलाई छुट पनि दिनु हुँदैन, कुनै खालको सहुलियत दिनु हुँदैन। अपराधीलाई उसको अपराधको दण्ड अनुसार कडा सजाय दिनुपर्छ। म यही कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। यसले सिङ्गो राष्ट्र आँसुमा डुबेको छ, मानव सभ्यतालाई नै कलङ्कको दाग लगाएको छ। यस्तो घटना संसारमा विरलै देखिन्छ। दुईवटा वंश विनाश भएको छ। राजदरबार हत्याकाण्डभन्दा पनि क्रूर खालको हत्याकाण्ड जसले जङ्गबहादुरले रचेको कोत पर्वलाई पनि बिर्साएको छ। आकाश पताल सब एक गरेर धुइँ पताल गरेर अपराधीको हामीले वास्तवमै भन्ने हो भने प्रमाणसहित उसको कठालो समातेर त्यसलाई कडाभन्दा कडा सजाय दिलाउनुपर्छ।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्रखर वक्ता, पीएचडी स्कलर तथा नेकपा नेता पुण्य गौतमजी। पछिल्लो समयमा समसामयिक घटनामा आधारित रहेर उहाँका विचार विश्लेषणहरू बुलन्द रूपमा तपाईँहरूको माझमा उहाँले सम्प्रेषण गर्दै आइरहनु भएको छ। उहाँको त्यो आवाजलाई हामी तपाईँको माझमा बाँड्दै पनि आइराखेका छौँ। सोही क्रमको निरन्तरता आज पनि समसामयिक घटनामा आधारित रहेर केही कुराकानीका लागि हामी पुण्य गौतमजी रहनु भएको ठाउँमा आइपुगेका छौँ। आउनुहोस्, स्वागतसँगै अगाडि बढाउँ। स्वागत छ पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ तपाईँ?
म त आरामै छु। देशलाई सन्चो छैन, देश बिरामी छ। यस्ता खालका हत्या हिंसा क्रूरताका घटना घटिसकेपछि हामी एकदम आक्रान्त भएका छौँ।
म पनि यही प्रश्न गर्दै थिएँ। अब घटना हामी जति बोल्दै जान्छौँ घटनाहरू कम हुँदै जाउन् भन्ने हाम्रो उद्देश्य हो। अपराधीहरू झन् लुकुन्, नदेखिउन्, मेटिउन् भन्ने हाम्रो चाहना हो। तर त्यो हुन सकिराखेको छैन। घटनाहरू झन् बढ्दै गइराखेका छन्। यो के हुँदैछ नेपालमा?
हामीले पटक पटक कामना गरेका थियौँ, तपाईँकै प्रोग्राममा पनि मैले निवेदन गरेको थिएँ, अब यो देशमा कुनै पनि निर्दोष नागरिकको रगत नबगोस्, कुनै पनि चेलीले रिना बस्नेत वा अञ्जनाको जस्तो मृत्युवरण गर्नु नपरोस्, कुनै पनि निर्दोष नागरिक निहत्या प्रकारले मारिनु नपरोस् भनेर हामीले कामना गरेका थियौँ, धेरै प्रार्थना गरेका थियौँ। दुर्भाग्य त्यस्तो हुन सकेन। र भर्खर पनि तपाईँले थाहा पाउनुभयो, पाँचथरको दक्षिण पश्चिमी गाउँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा 9 जनाको क्रूरतापूर्वक विभत्सतापूर्वक हत्या भएको छ। यसले सिङ्गो राष्ट्र आँसुमा डुबेको छ, मानव सभ्यतालाई नै कलङ्कको दाग लगाएको छ। यस्तो घटना संसारमा विरलै देखिन्छ। दुईवटा वंश विनाश भएको छ। राजदरबार हत्याकाण्डभन्दा पनि क्रूर खालको हत्याकाण्ड जसले जङ्गबहादुरले रचेको कोत पर्वलाई पनि बिर्साएको छ। पाँचथरको त्यो सुदूर गाउँमा जुन खालको घटना घटेको छ, वास्तवमा हाम्रो राष्ट्रिय संवेदनाको जग एकदमै नराम्रोसँग खलबलिएको छ।
के कारणले यो पाँचथरको घटना भयो भन्ने तपाईँलाई लाग्छ? तपाईँको अनुमान के हो?
अब हेर्नुहोस्, यो घटना अहिले अलिकति रहस्यमय भएर गएको छ। जस्तो त्यो घटनाबाट बाल बाल उम्किएकी 12 वर्षीय कलिली नानी सीता खाजुमले बताए अनुसार मध्यरातमा कालो नकाब लगाएर आएका एक हुल जत्थाले चट्टाचटी मान्छे काट्न थालो। अपराधीहरूले नराधम नरपिचास जस्ता जल्लाद जस्ता मध्ययुगीन बर्बरता बिर्साउने त्यस खालका रक्तपिपासुहरूले मान्छेहरूलाई त्यहाँ कत्लेआम गर्न थाले। 74 वर्षीय वृद्धदेखि 6 वर्षीय कलिली नानीलाई पनि सदाको निम्ति उनीहरूले समाप्त पारे, नरसंहार गरे, एकै चिहानमा पुर्याइदिए। र तपाईँलाई थाहा छ, अब त्यस घटना ती नानीले बताए अनुसार अब त्यो घटना त यति क्रूर छ, यति दानवी छ, यति शैतानी छ कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। मध्ययुगीन क्रूरतालाई बिर्साउने त्यस खालको घटनामा मारिनेमा 74 वर्षीय बमबहादुर फियाक जो त्यहाँ त ज्वाइँ ससुराको वंश नै नाश भएको छ। सिङ्गो एक्ली सीता बाहेक कोही पनि बच्न सफल भएका छैनन्। रगतले लतपतिएको छ पाँचथरको भूमि, त्यो गाउँ तल तमोर बगेको छ, माथि रगतको भेल बग्यो। त्यहाँ 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती ज्वाइँ 41 वर्षीय धनराज शेर्पा, 6 वर्षीय ती कलिली नानी एक्सा शेर्पा बिचरी ती कलिली नानीको के दोष थियो? भर्खर फुल्न लागेको कोपिला जस्ती, फक्राउन लागेको कोपिला जस्ती, एबिसिडी भर्खर सिक्दै गरेकी, कख सिक्दै गरेकी, भर्खर बोली फुटेको 6 वर्षीय ती नानी इक्सा शेर्पा, अनि त्यसपछि 36 वर्षीय जसिता फियाक, 26 वर्षीय मनकुमारी फियाक, त्यसै गरी 8 वर्षीय मुना शेर्पा, 12 वर्षीय आशिका खाजुम लिम्बूको पनि क्रूरतापूर्वक काटी काटी हत्या भएको छ। यो घटना सम्झिँदा पनि आङ जिरिङ्ग गर्छ, हाम्रो रक्त ब्लड प्रेसर पनि बढ्छ। तपाईँलाई म भन्न चाहन्छु, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, हाम्रो सपना खलबलिएको छ, निन्द्रा बिथोलिएको छ, आवाजहरू हाम्रो शब्दहरू घाँटीमा अड्किएका छन्। कठै कस्तो घटना घट्यो संसारमा, अफ्रिकाका विभिन्न पिछडिएको देशमा पनि, बुरुन्डी रुवान्डामा पनि यस खालको क्रूर हत्याकाण्ड बिरलै घट्ने गरेका छन्। अब हामी कामना गर्न चाहन्छौँ यस खालको हत्या हिंसा समाजमा कहिल्यै नहोस्, कहिल्यै पनि यस खालको पाँचथरको जस्तो अथवा ललितपुरको जस्तो हत्याकाण्ड नहोस्। हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ, वास्तवमा यस्तो कहिल्यै नहोस्।
हामी कामना गरिराखेका छौँ तर घटना भइराखेका छन्। खास यो घटना कमै हुनका लागि सरकारले चाल्नुपर्ने कदम कस्तो र सर्वसाधारण आम जनताहरूले को जनचेतनामा पनि कस्तो खालको विकास हुन आवश्यक छ अब यस्ता खालका घटनाहरू न्यूनीकरण गर्नका लागि तपाईँले के भन्नु?
हेर्नुहोस्, पहिलो कुरो भनेको त प्रशासनिक निकायले कडा निगरानी राख्नु पर्यो, सम्भावित घटनास्थल र सम्भावित अपराधीको विषयमा पहिचान गर्नु पर्यो। सम्भावित त्यस्तो घटना घट्न खोज्दैछ भने स्थानीय निकायको सहयोगमा प्रशासनले त्यहाँ घटनालाई prevention is better than care भन्छ नि, घटना घट्नुभन्दा राम्रो रोकथामको उपचार गर्नु पर्यो, प्राथमिक उपचार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि घटना हुने सम्भावित स्थलको पहिचान पनि गर्नु पर्यो। त्यसको विषयमा साङ्गो पाङ्गो विश्लेषण गरेर घटना हुनु अगावै त्यसलाई नियन्त्रणमा लिनु जरुरी छ। अर्को कुरो म भन्न चाहन्छु, प्रशासनको मात्रै मुख ताकेर भएन, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा सबै ठाउँमा सम्भावित अपराधीको पहिचान गर्नु पर्यो। अपराधी भनेको फेरि हेर्नुहोस्, कसैको छोरो हुँदैन, कसैको भाइ हुँदैन, कसैको दाइ हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कार हुँदैन, धर्म हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई कडा कारवाही गर्नुपर्छ। अपराधीलाई ढिम्किने अवसर पनि दिनु हुँदैन, उसलाई छुट पनि दिनु हुँदैन, कुनै खालको सहुलियत दिनु हुँदैन। अपराधीलाई उसको अपराधको दण्ड अनुसार कडा सजाय दिनुपर्छ। म यही कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा के छ भने, वास्तवमा अब मैले त के देखेँ भने हाम्रा सुदूर गाउँहरू, इलाकाहरू, सहरमा गाउँ बस्ती, टोल गल्ली सबै ठाउँमा बलिया बाङ्गा चलाख युवाहरूले एउटा स्पेसल टास्क फोर्स गठन गर्नु पर्यो। गाउँलाई सुरक्षित गर्नु पर्यो, गाउँ गाउँबाट उठ्नु पर्यो, बस्ती बस्तीबाट उठ्नु पर्यो। बलिया बाङ्गा मान्छेहरूले वास्तवमा राति गस्ती गर्नु पर्यो, मोबाइल पेट्रोल गस्ती गर्नु पर्यो, अनि त्यसपछि गाउँलाई सुरक्षित बनाउनु पर्यो, सहरलाई सुरक्षित बनाउनु पर्यो। अब हाम्रा गाउँ बस्ती सहरहरू सुरक्षित भएनन्, त्यस कारणले गर्दाखेरि युवा स्वयंसेवक दस्ता खडा गरेर गाउँको सुरक्षा गर्ने, यस खालका सम्भावित घटना हुन नदिने रोकथामको उपाय पनि हामीले गर्नु जरुरी छ। अब यही ढङ्गले तपाईँले यसलाई बुझ्नुपर्ने हुन्छ।
म फेरि फर्किन्छु पाँचथरकै त्यही मिक्लाजुङकै घटनातर्फ। त्यहाँ अपराधी भनिएको अथवा त्यो घटनामा संलग्न रहेको उनकै ज्वाइँ भन्ने गरिएको छ, जो फेरि आत्महत्या गरेर झुन्डिएको अवस्थामा फेला पर्यो।
हजुर,
तपाईँलाई ठिकै लाग्छ त्यो उसैले गरेको हुनसक्छ अपराध?
हेर्नुहोस्, अब सारा अपराधको दोष त्यही ज्वाइँ भनाउँदो बिचरा, बिचरा नै भनौँ न, झुन्डेर मरिसकेको अपराधी नै थियो भने पनि कलङ्कको दाग लगाएर ऊ सदाको निम्ति उसको जीवन पनि समाप्त भइसकेको छ। कैयौँ किलोमिटर पर गएर अपत्य गरेर झुन्डेर मरिसकेको छ। तर अहिले भएभरका दुनियाँभरका त्यो अपराधका सारा दोषहरू उसैको थाप्लोमा थोपरिएर केही मान्छेहरू पानीमाथिको ओभानो बन्ने कोसिस गरिरहेका छन्। तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, मानबहादुर माखिम जसको नाम, अब उनी त्यो दुईवटा वंश विनाश भयो, दुईवटा परिवार, त्यो परिवारको खास गरी बमबहादुरको ज्वाइँ। अनि किन त्यस्तो घटना घटाए त्यसको पछाडि पनि एउटा कारण छ भनिएको छ। धेरै मिडिया, धेरै त्यहाँका नागरिक समाजका मान्छेहरू, गाउँले इष्टमित्र भद्र भलाद्मीहरूको दावी अनुसार, स्थानीय प्रशासनको दावी अनुसार उनको श्रीमतीसँग खटपट परेको थियो, सम्बन्ध बिग्रिएको थियो। त्यसकारण श्रीमती सदाको निम्ति उनलाई त्यागेर आफ्नो माइतमा बस्न सुरु गरेकी थिइन्। डिभोर्सको प्रक्रिया अगाडि बढेको बेलामा उसले दुर्वासा जस्तो बनेर रिसले मुरमुरिँदै दारा किटेर एकदम भैरव बनेर पखलास म तिमीहरूको वंश नि विनाश गर्छु भनेर एउटा सैतानिक कसम खाएको थियो। र शोले फिल्मको गब्बर सिंहले जस्तो जसरी ठाकुर परिवारको वंश नै विनाश गर्छ, त्योभन्दा पनि क्रूर तरिकाले मानबहादुरले अँध्यारो रातमा नकाब लगाएर गएर 9 जनाको कत्लेयाम गरेर एकै चिहान बनाइदियो भनेर यसरी सबैतिर क्रूर कथा हालिएको छ। त्यस्तै कुरा आइरहेको छ। तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, दुई तिनवटा कुरा, चार पाँचवटा कुरा या बडो बडो रहस्यमय बनेर आएको छ। एउटा कुरा, मानबहादुर एक्लैले 9 जनाको विभत्स हत्या गर्न दुईवटा परिवार नै सखाप गर्न सक्ला? दोस्रो कुरो, मानबहादुरले मानौ कसैले पनि, मानबहादुर होस् वा अरू जो कोही किन नहोस्, त्यत्रो नरसंहार मच्चिँदा वरिपरिका गाउँले के कानमा कपास कोचेर सुतेका थिए या उनीहरू आधुनिक कुम्भकर्ण हुन् जो 6 महिना सुत्थ्यो, जो 6 महिना उठ्थ्यो भनिन्छ, त्यस्तै कुम्भकर्ण जस्तो किन सुते? जबकि तपाईँलाई थाहा छ ल ठिक छ, एकछिनको लागि गाउँमा बस्ती बाक्लो हुँदैन, सुनसान त्यो गाउँमा 2 किलोमिटरसम्म कराएको रोएको सुनिन्छ, तर 2 किलोमिटरसम्म हल्ला खल्ला सुनिने त्यो गाउँमा हार गुहार लाग्दा बचाउ बचाउ भनेर कोखोलो मच्चिँदा रगतको खोलो बग्दाखेरि गाउँलेहरूले किन थाहा पाएनन्, किन उद्धार गरेनन्? यो घटनाले, यो विषयले हामीलाई थप पीडा दिएको छ, बडो रहस्यमय बनेको छ। अर्को कुरा के छ भने मानबहादुर कैयौँ किलोमिटर पर गएर, भनिएको छ 25 किलोमिटर पर गएर उसले कसरी आत्महत्या गर्यो, जबकि हत्याको आरोपी 9 जनालाई नै एक चिहान बनाएको भनिएको मानबहादुरको शरीरमा रगतको कुनै टाटा छैन, दाग छैन, यस्तो कसरी सम्भव हो? यो कुरा पनि प्रश्न उठिरहेको छ। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, अब केही दिन अगाडि त्यो लिम्बू परिवारलाई सिसा मिसिएको खाना दिएर मार्न खोजिएको भनिएको छ, त्यो कसले गर्यो? र यी यावत कुराहरूले के तपाईँ निष्कर्ष निकाल्नुपर्ने हुन्छ भने या त मानबहादुरलाई तपाईँले त्यो घटनाको योजनाकार मान्नुपर्ने हुन्छ, हत्यारा कोही थिए भनेर मान्नुपर्ने हुन्छ, या त मानबहादुर आफै योजनाकार थियो, त्यो ज्वाइँ भनाउँदो मानबहादुर जो योजनाकार पनि थियो र हत्याराहरू सहित आएर त्यस्तो घटना घटायो भनेर तपाईँले मान्नुपर्ने हुन्छ। किनकि सीताले पनि बयान दिएकी छिन्, त्यो घटनाबाट बाल बाल बच्न सक्षम भएकी ती बिचरी नानी भविष्य के होला, तिनलाई अब सुनौलो भविष्यको निम्ति यो पीडाबाट मुक्त गरेर हामीले सुनौलो भविष्य पछ्याउनको निम्ति मद्दत गर्नुपर्नेछ। उनको शिक्षा दीक्षा, उनको लालन पालन, उनलाई हामीले संरक्षण पनि गर्नुपर्नेछ। अर्को कुरा, सीताको अनुसार त्यो घटनाबाट बाँचेकी सीताले या त एउटै मान्छेलाई दर्जनौँ मान्छे देखिन्, उनले धेरै मान्छे देखिन्, किनभने उनी रगत चुहाउँदै त्यो घटना हेरेर सबै विश्लेषण गर्ने अवस्थामा थिएनन्। उनले जे देखिन् त्यसमा उनलाई दृष्टिभ्रम भएको मान्नु पर्यो, होइन भने त्यहाँ एउटा जत्था नै छ भन्ने कुरा तपाईँले मान्नुपर्ने हुन्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब त्यत्रो नरसंहार गरेको या त मानबहादुरले योजना मात्रै बनाए या मानबहादुर योजना पनि बनाउँथ्यो अनि त्यसमा संलग्न पनि भयो, या त मानबहादुरको त्यहाँ संलग्नतै छैन, मानबहादुरको टाउकोमा दोष थोपर र सबै पानीमाथिको होभानो भएर यो घटनालाई झन् रहस्यमय बनाइएको छ। र तपाईँलाई यति कुरो भन्न चाहन्छु, चाहे हत्यारा जोसुकै होस्, दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेको प्रशासनिक निकाय, स्थानीय निकायले पनि अब राम्रोसँग तथ्यको आधारमा सत्यको फ्याक्ट फाइन्डिङ गरेर अपराधी कोही पनि छुट्नु दिनु हुँदैन, किनभने अपराधीको कुनै देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, जात हुँदैन, धर्म हुँदैन, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, आमा हुँदैन, बहिनी हुँदैन, दाजुभाइ हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय दिनै पर्छ। र म तपाईँलाई भन्न चाहन्छु, अपराधी चाहे सातौँ आसमानमा लुकोस्, चाहे जमिन मुनि छुपोस्, चाहे पृथ्वीको कुनै पनि कुनामा लुकोस्, इन्टरपोलले रेड कर्नर जारी नोटिस जारी गरेर भने पनि अपराधीलाई समाउनु पर्छ। अहिले पाँच थरको डाँडामा दर्जनौँ कुकुरहरू दौडिरहेको तपाईँलाई इन्फर्मेसन प्राप्त भएको छ। म तपाईँलाई भन्न चाहन्छु, अपराधीलाई अपराधले त्यो पापले भत भत पोल्नेछ, कानुनको हात बहुत लामो हुनेछ र त्यो हातले उसलाई उसको कठालो समाउनेछ। अपराधी तीन त्रिलोक 14 भुवन जहाँ लुकेको भए पनि, जहाँ छिपेको भए पनि, आकाश पताल सब एक गरेर धुइँ पताल गरेर अपराधीको हामीले वास्तवमै भन्ने हो भने प्रमाणसहित उसको कठालो समातेर त्यसलाई कडाभन्दा कडा सजाय दिलाउनुपर्छ। म यही भन्न चाहन्छु।
किन घट्दैनन् यस्ता खालका आपराधिक क्रियाकलापहरू? घट्नुपर्ने हो, कारबाही पनि भइराखेको छ भन्छ सरकारले, कारबाही नभएको होइन भन्छ, तर धेरै जनताहरूको प्रतिक्रिया सर्वसाधारणहरूले के भन्छन् भन्दा फाँसीकै सजाय हुनुपर्छ। जुन अपराधी राक्षस बनेर अरूलाई काट्छ, मार्छ, आत्महत्या गर्न बाध्य बनाउँछ भने उसलाई पनि त्यस्तै खालको सजाय नभएका कारणले यो भइराखेको छ, किन आउँदैन फाँसीको नियम भन्ने पनि धेरै हुनुहुन्छ। के
अब हेर्नुहोस्, यो अहिले नेपाली समाजमा मात्रै होइन, नेपाली समाजको चरित्र भनेको त तपाईँलाई थाहा छ, माया, प्रेम, करुणा, सद्भाव, विश्वास अनि त्यसपछि विवेकले आधारित, विवेकमा आधारित भएर सञ्चालन भएको नेपालको त्यो एकातिर छ।
त्यो एकातिर छ बहस।
र नेपाली सभ्यता भनेको शान्तिप्रिय सभ्यता हो, शान्तिपूर्ण संस्कृतिमा हामी विश्वास गर्छौँ। बुद्धले शान्तिको बिगुल फुकेको यो देशमा हत्या हिंसाको घटना कहिले पनि नघटोस् हामी कामना गर्न चाहन्छौँ। तर अहिले संसारमा यसलाई अलिकति तपाईँले फिलोसफिकल हिसाबले पनि हेर्नुपर्छ। यसको मैले लम्बैतान इन्टरप्रिटेसन गर्ने महाभारत खोल्ने पक्षमा त छैन, तर तपाईँलाई म भन्न चाहन्छु, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, मोज गर टाइपको उपभोक्तावादी संस्कृतिमा रुजे भिजेको, त्यसको तलाउमा डुबेको, आकण्ठ आलमा डुबेकाहरू अहिले एकलकाटी भएका छन्, एकसुरे भएका छन्, स्वार्थी भएका छन्, लम्पट भएका छन्, असामाजिक भएका छन्, नैतिकता गुमाएका छन्, मूल्य गुमाएका छन्, मान्यताहरू छिरलिएका छन्। त्यसकारण मान्छेले यस खालको क्रूर घटना घटाउन सक्छन्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, संसारकै एउटा राम्रो अर्थशास्त्री कहलाएका, कुनै समय बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर भएका जोसेफ स्टिग्लिज, उनले $3 ट्रिलियन वार र प्राइस अफ इनइक्वालिटी जस्तो विश्वप्रसिद्ध कृति पनि लेखेका छन्। नोबल पुरस्कार विजेता जोसेफ स्टिग्लिजको एउटा भनाइ तपाईँलाई म सम्झना गराउन चाहन्छु। हृदयहीन पुँजीवाद जसलाई नव उदारवाद भनिन्छ, त्यसले मान्छेलाई कठोर ढुङ्गा जस्तो बनाउँछ र त्यस्तो मान्छेले जे पनि गर्न सक्छ, हरकत गर्न सक्छ। तपाईँले याद गर्नुपर्छ, कुनै पनि मान्छे यदि सामाजिक भएन, एकोहोरो भयो, अनैतिक भयो भने उसले जुनसुकै घटना घटाउन सक्छ। यो त भयो नैतिक नर्म्स एन्ड भ्यालुजको कुरा, मूल्य मान्यताको कुरा। र अब लागौँ तपाईँको प्रश्नतर्फ। तपाईँले भन्नुभएको छ कतिपय मान्छेले, धेरै मान्छेले अहिले सामाजिक सञ्जालदेखि चारैतिर प्रश्न उठाएका छन्, विद्यमान ऐन नियम कानुन अनुसार कडाभन्दा कडा सजाय नहुँदा कानुनको लुपहोल्सबाट टेकेर अपराधी हुम्किए र यस्तो घटना घटिरहेका छन्। हो, हामी भन्न चाहन्छौँ काँक्रो चोर र मुड्की शास्ति पर्याप्त होला, त्यो ठुलो कुरो भएन। तर गम्भीर जघन्य अपराधमा संलग्नहरूको निम्ति अब तपाईँले याद गर्नुपर्छ, हाम्रो देशमा ज्यानमाराको निम्ति म्याक्सिमम सजाय भनेको सर्वस्व हरणसहित जन्मकैद हो। जबकि अरब, दुबई, कतार जस्ता गल्फ कन्ट्रीहरूमा टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो उनीहरूको जस्तो प्रकृतिको अपराध छ, कसुर छ, त्यही अनुसारको कडाभन्दा कडा सजाय हुन्छ। ज्यानमाराको निम्ति त्यही अनुसारको त्यस्तै उसको कसुर अपराध अनुसारकै सजाय हुन्छ। त्यसकारणले यहाँ पनि त्यस्तो हुनु पर्यो। तर म भन्न चाहन्छु, मान्छेहरूले यसो भनिरहेका छन्, विद्यमान ऐन नियम कानुन संविधानमा चेन्ज गर्नु पर्यो, मुलुकी ऐन कडी कडाउ बनाउनु पर्यो, अपराधीलाई ढिम्किन पनि दिनु हुँदैन र टिट फर ट्याट गर्नुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनुपर्छ भनेर मान्छेले भनिरहेका छन्। हो, म एउटा जिम्मेवार मान्छे, जिम्मेवार पार्टीमा छु, तपाईँ पनि एउटा जिम्मेवार मिडियाकर्मीको हिसाबले विद्यमान ऐन नियम कानुन संविधानको दायरामा रहेर बोल्नुपर्छ। एक्स्ट्रा कन्स्टिट्युसनल सस्तो लोकप्रियताको निम्ति धेरै बात बहादुरी गर्नु हुँदैन। तर एउटा कुरा पक्का हो कि भोलि, अहिलेदेखि आवाज उठेको छ, भोलि जनताले दह्रो खरो आवाज उठायो भने उठाउँदैछन्, यस्तै हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ, संविधान चेन्ज हुनुपर्छ, कानुन चेन्ज हुनुपर्छ भोल्तीहरूले भनेका छन्। मान्छे र समाज अगाडि हिँड्छ, कानुनले त्यसमा पिछा गर्छ। कानुन भनेको समाज र मान्छेको निम्ति हो, संविधान भनेको पनि त्यस्तै हो। यो गीता, पुराण, कुरान, बाइबल, वेद जस्तो होइन। यसमा कमा फुल स्टप चेन्ज हुँदैन भन्नु हुँदैन। संविधानको चिसो अक्षरमा वास्तवमा राष्ट्रको न्यानो आत्मा स्पन्दित हुनुपर्छ, हामी यसो भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि भोलि जनताको माग अनुसार यस ढङ्गले टिट फर ट्याटको प्रावधान राखेर अनि त्यसपछि कानुन नियम संविधान ऐन नियम चेन्ज हुनसक्छ, एमेन्डमेन्ट हुनसक्छ, परिमार्जन हुनसक्छ, यसको गुन्जाइस हुनसक्छ। त्यतिखेर हामी त्यसलाई welcome गरौँला।
यो विषयलाई एकैछिन थाती राख्दै अब कुलमान घिसिङ जस्तो मान्छेलाई यहीँका नेताहरूले फेरि भ्रष्टाचारी भनेका छन्, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? यो प्रश्न अब तपाईँका लागि।
बडो दुःख र विडम्बनाको कुरा छ। वास्तवमा उहिले हामीले उहिलेदेखि सुन्दै आएका छौँ, यो देशमा सतीले श्राप गरेकी छन्। काजी भीममल्लकी सती विधवाले श्राप दिएकी छिन् रे यो देशमा राम्रो असल गर्नेहरूको कहिल्यै भलो नहोस् भनेर। के यस्तै श्रापले हामी अभिशप्त भएका हौँ, श्रापित भएका हौँ? हुन त मलाई लाग्छ अब यो श्राप पनि डेट एक्सपायर होला, यो असल मान्छेलाई पुरस्कृत गर्नुपर्छ भन्ने मान्यतामा छौँ। जस्तो कि तपाईँले भन्नुभयो कुलमान घिसिङजीलाई अब अस्ति भर्खर अमनलाल मोदी भन्ने एकजना सांसदले सार्वजनिक लेखा समितिको बैठकमा खुलेआम च्यालेन्ज गरेका छन्। उनले भनेका थिए डेडिकेटेड फिडर र ट्रङ्क लाइनको उद्योगी व्यवसायीसँग बकौता असुल गर्ने नाउँमा कुलमानजीले अरबौं रुपियाँको चलखेल गर्नुभयो, झ्वाम पार्नुभयो भनेर यस ढङ्गले आरोप लगाएका छन्। कुलमानजीले पनि तत्काल त्यसको प्रतिकार गर्दै, प्रतिवाद गर्दै सार्वजनिक रूपमा च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तपाईँले यदि प्रमाणसहित यो आरोपलाई पुष्टि गर्नुहुन्छ भने मोदीजी, म खुल्ला मञ्चमा झुन्डिएर अपहत्या गर्न तयार छु भनेर उहाँले च्यालेन्ज गरिसकेपछि हामीले देख्यौँ अमनलालजी त मरिच जस्तो चाउरिन थाल्नुभयो।
भनेपछि उहाँको गलत प्रचार रहेछ, विरोध मात्रै रहेछ।
अब हेर्नुहोस्, यहाँ कुरा के छ भने मैले कुलमानजीलाई एकदम दुधले नुहाएको स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने, अत्यन्तै गङ्गाजीमा नुहाएर भर्खरै आएको सफा सफेद भनेर यसरी पनि भनिरहेको छैन। कमी कमजोरी हुन सक्छन्, मान्छेले केही कमजोरी गर्न सक्छन्, तर कुलमानजी भनेको रोल मोडल प्रशासक हो। उहाँले उज्यालो नेपालको अभियानलाई सफल बनाउनु भएको छ। देशलाई अन्धकारमा डुबाउनेहरूको कठालो समाउनु भएको छ। 18 घन्टा लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई झिलिमिली बनाउनु भएको छ। उज्यालो नेपालको अभियन्ता कुलमानजीको विषयमा 2 वर्ष अगाडि पनि यस्तै भ्रम छर्न खोजिएको थियो। उहाँले चिम किन्दाखेरि घोटाला गर्न खोज्नुभयो, करोडौँको घोटाला गर्न खोज्नुभयो भनेर कर्पोरेट मिडियामा न्युज आएको थियो। त्यो पनि पानीको फोका जस्तो फुटेर गयो। एउटा कुरा के छ भने कुलमानजीले जब विद्युत माफियाहरूको सञ्जाल तोड्ने कोसिस गर्नुभयो, जब सिएफएल चिमवालाहरूदेखि लिएर तपाईँको इन्भर्टरवाला कमिसन खोरहरूको कठालो समाउनु सुरु गर्नुभयो। अब इन्भर्टरहरूको त अहिले दिउँसै 12 बजेको छ, जुन तारा देखेका छन्, किनभने त्यसमा कमिसनको खेल गर्न पाइएको छैन। इन्भर्टर त एक हिसाबले भन्दा पेजर जस्तो बनिसक्यो। त्यस कारणले गर्दाखेरि तिनीहरू अब भनिन्छ अमनलाल मोदीजीको पनि इन्भर्टरवालाहरूसँग खुब हिमचिम छ अरे, हामीलाई धेरै कुरा त थाहा छैन, तथ्य बिना बोल्नु पनि हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, कुलमानजीले जब देशलाई झिलिमिली पार्नुभयो, विकास र समृद्धिको एउटा पूर्वाधार खडा गर्नुभयो। अहिले तपाईँ हेर्नुहुन्छ भने मिडियाको यत्रो धेरै विकास हुनको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, विद्यार्थीहरूले पढ्नको निम्ति, सारा चिजको निम्ति बिजुली आवश्यक छ। बिजुली उहाँले झिलिमिली पार्नुभएको छ। काहीँ बिजुली गयो भने फोन गर्नुहोस्, आधा 1-2 घन्टाभित्र तपाईँका बिजुली आइपुग्छ। पहिला पोल ढलेको नाममा, ट्रान्समिटर पड्किएको नाउँमा 3 दिन 4 दिनसम्म लोड सेडिङ हुन्थ्यो यहीँ काठमाडौँमा पनि। अहिले त्यो स्थितिको अन्त्य भएको छ। र म भन्न चाहन्छु कुलमानजी, तपाईँ असल काम गर्नुहोस्, तपाईँले उज्यालो नेपालको अभियानलाई अझ सफल बनाउनुहोस्। नेपालका खोलाहरूबाट कैयौँ मेगावाट बिजुली निकाल्ने तपाईँको अभियान पुरा होस् र विद्युत माफियाहरूलाई कठालो समाउनुहोस् र अरबौँ बकौता नतिर्नेहरूको पनि कठालो समाएर तिनीहरूलाई समयमै त्यो बकौता असुल गर्नको निम्ति बाध्य बनाउनुहोस्। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। यो शैलीमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँ जस्तो धेरै कुलमानहरू यत्र तत्र सर्वत्र भयो भने यो देश विकसित हुन्छ, समृद्ध हुन्छ। र यो सरकारले पनि कुलमानजीलाई असल काम गर्नको निम्ति, राम्रो काम गर्नको निम्ति एउटा रोल मोडल प्रशासकको रूपमा आफ्नो काम अगाडि बढाउनको निम्ति प्रोत्साहित गर्छ। हामी उहाँलाई क्या बात भन्न चाहन्छौँ, स्याबास भन्न चाहन्छौँ। र मोदीजी, तपाईँ प्रमाण बिनाको कुरा नगर्नुहोस्। मोदीजी भन्नाले मैले भारतीय प्रधानमन्त्री मोदीलाई भनेको होइन, यहीँका अमनलाल मोदीजीलाई म भन्दैछु, तपाईँ तथ्य र प्रमाणको आधारमा बोल्नुहोस्, पुष्टि हुन नसक्ने कुरा नगर्नुहोस्। तपाईँसँग तथ्य छ, प्रमाण छ भने त्यो आधारमा तपाईँले दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका मान्छेहरूको बिचमा गएर तपाईँले कुराकानी गरेर त्यो विषयलाई पुष्टि गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने फजुल कुरा गर्ने अधिकार तपाईँलाई छैन। कुलमानजीलाई निरुत्साहित होइन, उत्साहित गर्नुहोस्। तपाईँले कन्फेसन्स गर्नुपर्छ। जिनज्याक रुसोको एउटा मान्यता छ कन्फेसन्स। मान्छेले गल्ती गर्न सक्छ, गल्तीको स्वीकारोक्ति गर्न सक्नु र त्यसलाई सच्याउने एउटा प्रतिबद्धता व्यक्त गरेर मनसा वाचा कर्मणा त्यस ढङ्गले अगाडि बढ्न सक्नु मान्छेको महानता हो। त्यस कारणले गर्दाखेरि मोदीजी, तपाईँ पनि होस सम्हाल्नुहोस्, फुकी फुकी पाइला चाल्नुहोस् र कुलमानजी तपाईँलाई स्याबास छ, धन्यवाद। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँसँग 3 करोड नेपाली जनताले हातमा हात मिलाउनेछन्, काँधमा काँध मिलाउनेछन्, तपाईँको कामलाई क्याबात भन्नेछन्, स्तुत्य ठहराउनेछन्। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, समय उपलब्ध गराउनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
मैले पनि आफ्ना केही विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका पाएँ। तपाईँले पनि धेरै धेरै धन्यवाद छ। तपाईँको यो मिडियाको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति हुँदै जाओस्। आदरणीय दर्शकवृन्दहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। क्यामराम्यान साथी जसले यो पिक्चरलाई अत्यन्तै उत्कृष्ट रूपमा छायाङ्कन गर्नुभएको छ, उहाँप्रति पनि हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति पनि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दै म आदरणीय दर्शकवृन्दहरू सामु बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।